यस्तो छ हौ अब इस्कुसमा यो खालके रोग लाग्दैछ, के गर्नुपर्ने त अब यो विषयमा चाहिँ? हाम्रोमा एग्रिकल्चर डिपार्टमेन्ट छ, खासै अब गाउँघरमा आएर चाहिँ निरीक्षण चाहिँ गरेको जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँहरूलाई के लाग्छ, के तपाईँहरूको घरमा आएको छ? विशेष अब यो रोग विषयमा चाहिँ अब के गर्नुपर्ने, कसो गर्नुपर्ने, के हुन्छ होला बा, के हुन्छ अब यो रोगलाई नि? अब उपाय नै छैन है।
यस्तो के छ केही छैन।
रिच ड्याड हाम्रो अरूले पैसाको फ्लेक्स गर्छ, हामी चाहिँ रिच ड्याड पुवर ड्याड भन्ने भिडियो हेर्नुभयो, किताब पढ्नुभएको छ तपाईँहरूले? मङ्सिर महिनातिर चाहिँ सुक्खा हुन्छ है। सो मनसुन लागेपछि चाहिँ रिच ड्याड हुन्छ, मङ्सिरतिर चाहिँ पुवर ड्याड हो। त्यस्तो छ अन्त फलाइ। अरूले मात्रै इस्कुसको भिडियो हालेको हालेको छ, हाम्रोमा चाहिँ नफल्ला जस्तो। 8 रुपियाँ किलोमा झऱ्यो है। तर सबैले माथिल्लो गाउँको मान्छेहरू त सब रिसिरहेको छ मसँग भन्दै थियो, मैले मचान बनाएर चाहिँ इस्कुसको भाउ नलागेको भन्छ, कुट्छु पो भन्दै थियो अरे मलाई त टेट। र यी कति तपाईँहरू मात्रै फ्लेक्स गर्छ हौ, हाम्रो पनि छ यी फलेको। यी आज उँधोतिर देखाएकै छुइनँ तपाईँहरूलाई। टिप्दैछ आज ड्याडको टिपन कतिपल्ट आउला भए आउँछ है, 5पल्ट आउँछ है।
पाँचवटा
आउँदैछ यहाँ टिपाइ, जग भेटाएन।
होइन कता लगेछ
अनि हुन त अब आज म पनि बिहानै यहाँ छ त यो झक्यो, ए ठुलो रहेछ यो। र बिहानै म पनि कामबाट आएको, अन्त के चाहिँ भन्ने अब होइन। र के भन्छ विशेष अलिकति झझल्को देखाउँदै गरेको नि अब हराए त भन्नु भएको छैन होइन। सो म पनि इस्कुस देखाउनु मन लाग्यो आज चाहिँ एक बिहान होइन, पापाले इस्कुस टिप्दै रहेछ। अनि इस्कुस टिप्दाखेरि चाहिँ मलाई के याद आयो भन्दाखेरि हाम्रो गाउँको मान्छेहरू चाहिँ रिच ड्याड र पुवर ड्याड भन्ने किताब जस्तै हो क्या। अघि मैले भनिहालेँ मङ्सिर महिनातिर चाहिँ सुक्खा पुवर ड्याड हुन्छ हो, त्यहाँदेखि मार्च अप्रेल लाग्दै गएपछि चाहिँ त्यहाँदेखि चाहिँ रिच ड्याडी किताब। हामीलाई पनि बुकै पढ्नु पर्दैन नि, थाहा पाइहाल्छ कहिले धनी हुन्छ कहिले गरिब हुन्छ भनेर होइन। सो यस्तो छ फलाइ चाहिँ अब गाइस हेर्नुहोस् है होइन। सो बेसिकली हाम्रो गाउँतिर चाहिँ अहिले विशेष इस्कुसको जानकारी दिँदाखेरि चाहिँ होइन, इस्कुसमा चाहिँ एकदमै रोग लागेको छ। के भएर रोग लागेको हो, तपाईँहरूले पनि तपाईँहरूको पनि सायद रोगै लागेको होला होइन, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। अनि तर पनि रोग लाग्दा पनि यत्तिको फल चाहिँ फल्दो रहेछ हेर्नुहोस् है। गाँठे अर्ग्यानिक मल पुगेर भन्नु चाहिँ अर्ग्यानिक त होइन, यहाँ त युरिया ज्यादा पस्छ हो। ए भाइ फलाई चाहिँ यत्तिको दिनु पऱ्यो नि हो। अन्त केही दुःखै नगर्ने मान्छेहरूको इस्कुस सानो पनि फल्दैन है।
स्याहार पो हुनुपर्छ, स्याहार त्यसै त्यो फलाएर हुन्छ।
हामी दिनरात मल बोकेर
निमा खाना भन्दा लामामा इस्कुस फर्केर आएर
किन
रोगले गर्दा नापाक्यो।
हो र?
त्यो है त्यो तर अहिले हिँड्नु त्यसो कुरा गर्दा थियो वीरेन्द्र सोधौँ भने बिर्सेछु त।
होइन होला हौ।
त्यस्तो चाहिँ कहिले फर्किन्छ त्यो?
होइन उहिले के भन्नु चाहिँ भन्दै थियो के भन्छ
लामा गाउँतिर रोगै त भेटेको छैन त्यति।
न
रमेशले भन्दा फर्किनु चाहिँ होइन, सस्तो मस्तोमा त बिक्री चाहिँ हुन्छ, इस्कुस त फर्किँदैन भन्नु।
कहिले फर्किन्छ तल पुऱ्याएको।
त्यस्तो त फर्किँदैन होला हौ साँच्ची नै। अफवाह फेरि नयाँ फैलिएको
यो अस्ति यहाँ फल्दै थियो, यसले च्वाट्टै बोटै चुडाइदिएछ।
के चाहिँ
कसले कहाँ चुनाउँछ हौ?
कहिले? यहाँको झ्याङ च्वाट्टै
अन्त घाँस काट्नु।
खै मैले त दोबारै काट्दैछु।
र यस्तो डढा त फल्दैछ होइन इस्कुस चाहिँ। के भयो तर यो पत्तामा चाहिँ यस्तो खालको रोग लाग्दैछ है, के भयो?
च्वाट्टै बोटै चुडाएर होइन। अब अलैँची लगाइदिएको छ ड्याममै, एक साल त हुन्छ।
अर्को वर्ष चाहिँ अब झेपी रमितेको मान्छेहरूले आधी उधीले त खेती चेन्ज गर्दैछ, किनकि अलैँचीहरूपट्टि पस्दैछ होइन। र इस्कुस अब
जमिन चाहिँ नयाँ हुन्छ। त्यो भित्र चाहिँ भट्न छ
कहाँ
त्यो अलैँची चिल्लो बनायो कि यति बेला चाहिँ अन्त भट्नु त्यसले गर्दा लागेन।
दामी लु नयाँ खेती पालन गर्ने भन्दैछ।
सोह्र पटक इस्कुस फल्यो कि हेर्नुहोस् होइन। विशेष जानकारी चाहिँ अब हाम्रो गाउँतिर चाहिँ अब इस्कुसहरूलाई धेरै र अम्मा सोलिड देखाइदिएको नि त तपाईँहरूलाई। अब फल चाहिँ कस्तो चाहिँ फलेको अन्त अम्मा अब सानो मचान कत्रो पनि छैन हौ। यो कति 2 गरा इस्कुस छ, 2 गरा इस्कुसमा पापाले 5 पट्टासम्म टिपिदिन्छ होइन। अनि के भन्छ यो फलाइदेख्दा चाहिँ जोस चाहिँ चल्छ, तर योपालि चाहिँ गाउँघरको मान्छेहरूको जोस चाहिँ अलिकति रोगले गर्दा पो कम गरेको छ, तर पनि फल चाहिँ फल्दैछ होइन। अनि टिपाइ हुँदैछ पापाको, आज 5 पट्टा चाहिँ निस्किन्छ भनेर ग्यारेन्टी दिइहालेको छ हो। यस्तो चाहिँ फलाइ चाहिँ एकपट्टा हुन आँटिसक्यो। र हाम्रो गाउँघरमा गरी खाने साधन यही हो। तपाईँको घरमा पनि कस्तो चाहिँ फलेको छ कमेन्टमा चाहिँ फोटो खिचेर पठाइदिनु होला मलाई पनि। र यस्तो थियो विशेष आज शुभ
हालिसकेपछि रोग लागेपछि यहाँको मान्छे सब
सक्छ कहाँ विदेश
विदेश छैन।
आदि उदि त अब सिङ्गापुर, हङकङ, मालदिप्सहरू पुगिसकेको छ। र उहाँहरूले अघि नै बुझिसकेको थियो कि क्या हो के भन्छ इस्कुसमा चाहिँ रोग लाग्छ भनेर। र कति ठाउँमा हाम्रो गाउँपट्टि, अब अरू जग्गाबाट त याद भएन मलाई, हाम्रो गाउँपट्टि चाहिँ निकै मान्छेहरूको मैले रोग लागेको देखेँ होइन। र विशेष अब यो रोग विषयमा चाहिँ अब के गर्नुपर्ने, कसो गर्नुपर्ने, के हुन्छ होला बा, के हुन्छ अब यो रोगलाई नै अब उपाय नै छैन है
के यसको के छ, केही छैन। अब यो जमिनै मरिसक्यो, जमिनमै अब बेसी बेला
ज्यादा इस्कुस पालन गर्दा है। तपाईँले यहाँ इस्कुस रोपेको कति वर्ष भयो?
यो झ्याङ त 26 वर्ष भइसक्यो झ्याङ।
कुन चाहिँ?
यो
26 वर्षको झ्याङ हेर्नुहोस् है। 26 वर्ष भयो इस्कुस रोपेको यो?
कहिलेदेखि रोपेको,
26 वर्ष
सब्जी खानादेखि रोपेको त्यतिको त्यतिकै त्यो
यो।
यो झ्याङ अरू चाहिँ चेन्ज थियो,
अरू चाहिँ चेन्ज गरेको लु नयाँको उयो भयो है, यो फलेन है। पहिला कस्तो फलेको थियो पहिलाको पालि त।
वर्ष फलेन।
अन्त 26 इयर्स यस्तो हो के अरे। अब चाहिँ यो झ्याङहरूले चाहिँ बिदावारी माग्दैछ नि त, सायद बोट यताउता बोट चेन्ज गरेर हुन्छ होला हौ योपालि रोप्दा। तर
जमिनमै अब त्यस्तो भइसकेपछि कहाँबाट हुन्छ?
साह्रै अब नमिठोको रोग लाग्यो त रोग विषयमा चाहिँ अब के चाहिँ गर्नु सकिन्छ त्यो चाहिँ अब है हामीले एग्रिकल्चर डिपार्टमेन्टको मान्छेहरूलाई पनि सोध्नुपर्छ होला सायद। अब मान्छेको गरी खाने साधन होइन, जिन्दगीभर के भन्छ कमाइ चल्ने चिजमा चाहिँ यसरी रोग लाग्दैछ। अनि मान्छेहरू पनि अब अलिकति चिन्तित चाहिँ छ, तर पनि त्यस्तो विषय लिएर चाहिँ यसलाई चाहिँ घोर के भन्छ विषय चाहिँ अब योलाई ध्यान चाहिँ दिएको छैन भनौँ न। र रोग लाग्दैछ, अब रोगलाई के चाहिँ गर्नु सकिन्छ, यसलाई फेरि अब मल हालेर यसलाई फेरि परिवर्तन गर्नुपर्ने हो या बोट अब यसलाई चाहिँ अब खेती चेन्ज गर्नुपर्ने हो सायद। यो बारीमा चाहिँ खेती चेन्ज होला नि होइन, अप्सन त के रहेर अब
केही छैन।
खेती चेन्ज गर्नु पर्यो।
ल यहाँ बोरा थापे एकछिन, त्यसो भए अब
बोरा थापिदिउँ एकछिन है त। आज म छिटो भएँ, पहिला त यस्तो गरायो हुन्थ्यो त। दुईपट्टि आउनु आँट्यो, यति एरियामा त दुईपट्टि आउनु आँट्यो लु, यति एरियामा। आज यता डल्लै छ सोलिड, छपट्टा त हान्ने रहेछ आज। अनि के भन्छ यस्तो छ विशेष अब इस्कुसको आजकल अपडेट दिँदाखेरि चाहिँ तपाईँहरूलाई यही मरेको विषयमा चाहिँ मलाई अलिकति रोग लागेको विषयमा चाहिँ भिडियो बनाउनु मन परेको नि त, बिहानै आएर चाहिँ होइन। सो बाबाले आज ठिकै इस्कुस पनि टिप्दो रहेछ। अनि अस्तिदेखि सोचेको हुनु चाहिँ यो रोग विषय चाहिँ के गर्नु सकिन्छ तपाईँहरूले पनि अपडेट दिनु होला। अनि इस्कुसमा रोग चाहिँ किन लाग्यो र कसरी लाग्यो त्यो त मलाई पनि एक्ज्याक्ट त याद छैन। हुन त बेसी युरिया युज होला अन्त, तर हुनु पनि मल पनि अब मल पनि तर हाम्रो त डरलाग्दो आउँछ। अब यसरी सुँगुर यहीँ छ, कुखुराको खोर यहीँ छ होइन।
र उपर तपाईँहरूलाई अझै अपडेट गराउँदाखेरि के भन्छ, हाम्रो त गाईको उयो पनि छ अब गोठ पनि होइन, मल आएर डरलाग्दो नै फल्छ। अब यहाँ हेर्नुहोस् न फलाइ, आमा दामी खालको इस्कुस छ फेरि, मजाको छ इस्कुस त फेरि। अनि रोग लाग्दैछ, रोग लागेको विषयमा चाहिँ अब हुनु चाहिँ अब अब यहाँ फेरि तपाईँहरूलाई अर्को चिज देखाउँदा चाहिँ फेरि पुक्लुकै हुन्छ तपाईँहरू। अब मल यहीँ छ, इस्कुसको झ्याङ पनि यहीँ छ होइन, यो हजुर त्यही त इस्कुसको झ्याङ चाहिँ अब मल यहीँ छ। अब मल पनि लु बेसिकली मैले माने लु युरिया युज गरेँ अरे, तर अब यो मलको रस चाहिँ कति चाहिँ आउँछ होला यहाँ अब यो झ्याङमा चाहिँ, र पनि यो झ्याङमा पनि रोग लागेको छ, यस्तो छ। अब किन चाहिँ रोग लाग्दैछ? अब माटोको मलिलोपन नै सकेको हो कि या अब यसमा हामीले खेती पो चेन्ज गर्नुपर्ने हो? यो विषय लिएर चाहिँ अलिकति मलाई चाहिँ अब क्या अब एग्रिकल्चरहरू डिपार्टमेन्टबाट आएर यसलाई चाहिँ अब यसलाई के भन्छ एकताल छानफिन गरेर के कसो हो होइन, विशेष अर्को सालतिर यो फलफुल हुन्छ हुँदैन। अब मान्छेको त जीविका चल्ने कुरा नै यो हो। अनि हाम्रोमा एग्रिकल्चर डिपार्टमेन्ट छ, अनि खासै अब गाउँघरमा आएर चाहिँ निरीक्षण चाहिँ गरेको जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँहरूलाई के लाग्छ, के तपाईँहरूको घरमा आएको छ? र हुनु त अब उनीहरूको काम हो होइन, मलाई याद छैन, तर पनि विशेष अब हुन्छ नि एउटा अब गाउँघरमा यसरी जीविका चल्ने चिजमा चाहिँ रोग लाग्दैछ। अनि यस विषय चाहिँ अब हाम्रोमा यहाँ डिपार्टमेन्टहरू भएको चाहिँ के काम भन्ने कुरा नि प्रश्न एउटा क्वेसन मार्क। र उहाँहरू आए पनि नआए पनि अब हामीलाई त फरक त पर्ने होइन, तर पनि एउटा विशेष होइन। सो एकदमै एकदमै सोच्नीय चिज क्या अब। अनि के भन्छ सोच्ने कुरा हो नि त यो चाहिँ। अब गाउँघरको मेन जीविका चल्ने चिजमा नै यसरी रोग लाग्दैछ भने चाहिँ आउँदो दिनहरूमा चाहिँ हाम्रो गाउँघरको मान्छेले चाहिँ के गरेर खाओस्, अप्सनल त छैन, विदेश जानुपर्छ जस्तो छ भन्ने कुरा नि अब। सो यही कुरामा अब तपाईँहरूलाई अर्को चिज पनि देखाउँदैछु। अर्को चिज चाहिँ छ यहाँ, यो चाहिँ हो फेरि अब यहाँ घरमा बिजनेस पनि अलग अलग हुन्छ। यो चाहिँ हो भाउजू बिजनेस। भाउजू बिजनेसमा चाहिँ काँक्रा फलेको नमाग्नु होला, अगाडिबाटै भनिदिएको, कमेन्ट गरिदिइहालेको, नमाग्नु होला प्लिज होइन, अगाडिबाटै भनिदिइहालेको, प्लिज काँक्रा नमागिदिनु होला। यो चाहिँ भाउजूले बिजनेस गर्नुको लागि रोपेको, भन्नु चाहिँ भएको छैन, खानुको लागि रोपेको। अनि र दुई तिनवटा झ्याङ रोपेको थियो, फलाइ चाहिँ अब फेरि इस्कुसभन्दा ज्यादा छ अब काँक्राको हो। डेटली पापालाई त जित्ला जित्ला जस्तो गर्छ काँक्रामा, कुनै कसरी केजी छ अब यस्तो दाम। यो चाहिँ तर एकदम अर्ग्यानिक हो है, यो चाहिँ तपाईँ अब यिनीहरूतिर चाहिँ युरिया परेको होला कि सायद, अब यहाँ चाहिँ यो चाहिँ खालि यसमा चाहिँ युरिया पनि परेको छैन, के पनि परेको छैन, एकदम अहिलेको युरिया परेको काँक्राहरूमा तपाईँहरूले याद गर्नुहोस् खाँदाखेरि क्यारेक क्यारेक हुन्छ, तर यो काँक्राहरू एकदम फ्रेस छ, एकदम दामी छ होइन। अब तपाईँहरूलाई एउटा मार्छ होला भाउजूले टिपेर देखाइदिएँ होइन, होइन काँक्रा है फ्रेस। अब गाउँघरमा बसेर चाहिँ अब यो चाहिँ कति यो हेर्नुहोस् है, यत्तिकै खाइदिएँ अरे नि मैले पनि अब देखाउनुको लागि नि, दामी छ दामी। अहिलेको युरिया परेको काँक्रा चाहिँ कस्तो हुँदो रहेछ भने क्यारेक क्यारेक हुँदो रहेछ। मैले अस्ति एउटा खाएँ एक जग्गा होइन, भन्दिनँ कहाँ खाएँ त्यो चाहिँ, तर यो काँक्राहरू चाहिँ एकदमै दुई झ्याङ छ, दामी फल्दैछ होइन, भाउजूको इस्कुसभन्दा ज्यादा काँक्रा फल्दैछ। सो एकदम दामी छ अर्ग्यानिक, यो चाहिँ एकदम अर्ग्यानिक। यसमा चाहिँ हामीले जानी जानी घरमै खानु भनेर चाहिँ युरिया सिउरिया नहालेको। अनि बोटमा चाहिँ कसरी रोग लाग्दैछ त, यस्तो छ हौ अब इस्कुसमा यो खालके रोग लाग्दैछ, के गर्नुपर्ने त अब यो विषयमा चाहिँ अचम्मै लाग्दैछ मलाई। दुःख सुख बिचराले फल चाहिँ दिँदैछ त्यहाँ। हजुर सर,
ए यहाँ छ तिम्रो दोकानमा?
छ छ सर,
ल भरे आउँछु ल।
हुन्छ हुन्छ हुन्छ। अनि यस्तो डरलाग्दो अब रोग लाग्दा पनि फल दिएको छ। अनि आजको विशेष अब होइन टिप्दैछ बाबाले पर सघाउनु पर्ने म चाहिँ। अनि आज विशेष अब त्यही थियो कुरा, रोग लागेको छ इस्कुसमा, के गर्नुपर्ने कसो गर्नुपर्ने। अनि तपाईँहरूलाई मर्निङ अपडेट्स भनौँ न यो चाहिँ बिहान उठ्दाखेरि। र यहाँ भाउजूको चाहिँ अब उयोहरू खतरा जनताहरू हो। र तपाईँहरूको घरतिर पनि इस्कुसलाई रोग लागेको छ या के लागेको छ, निकै घरतिर गुर्दुमतिर पनि त्यस्तै भएको छ है, सबै जग्गा त बडारतिर याद छैन, लामा गाउँतिर त लागेको छैन भनेर सुनेको थिएँ मैले, बडारतिर चाहिँ याद छैन।
बडातिर पनि छैन है। सो यस्तो छ हाम्रो झेपी रमितेको माटोमा चाहिँ। अब यो मुनि मुनि लाइन, माथि माथि लाइन त फेरि राम्रो हुँदैछ नि इस्कुसहरू, किनभने नयाँ खेती हो नि त उनीहरूको, लेक साइड अहिले इस्कुस राम्रो हुँदैछ। सो आजको अपडेट यति नै थियो, thank you. अनि के गर्नुपर्ने अब यो रोग लागेको विषयलाई चाहिँ अब यहाँ मान्छेहरू, गाउँघरको मान्छेहरू चिन्तित छ होइन, विशेष अब डिपार्टमेन्टहरू आएर अब यसलाई केही गर्नुपर्ने भनेर एउटा क्याम्पहरू राखेर होइन, मान्छेहरू बोलाएर क्याम्पहरू राखेर सजेसन पो दिनुपर्ने हो कि खेती चेन्ज गर्नुपर्ने हो कि अब एग्रिकल्चर विभागबाट नयाँ प्लान्ट्सहरू होइन के अरू कुराहरू प्रोभाइड पो गर्नुपर्ने हो कि। र यो झेपी रमितेमा इस्कुसलाई चाहिँ रोग लाग्दैछ, आउने दिनहरू चाहिँ एकदम चिन्तित छ होइन, अब बाउआमाहरूलाई सुर्ता हुन्छ होइन, त्यो कुरा लिएर चाहिँ एउटा प्रश्न र आजको भिडियोमा चाहिँ यही रोग लागेको विषयलाई नै देखाउँदै आजको भिडियो चाहिँ म अन्त गर्छु। Thank you. अनि अब एकछिन पापालाई इस्कुस टिपी सघाउँछु। Thank you so much for watching. Organic काँक्रा खाँदै यो भिडियोलाई अन्त गर्छु।